Samacharpati.com सूचना प्रवाहको बलियो आधार।
रेडियो गण्डकीमा काम गर्दाखेरि गाह्रो, गण्डकी टिभीमा काम गर्दाखेरि गाह्रो, ती स्मल सुसन भाइ यहाँलाई पनि। र अब हामीले ढिला नगरी अर्को
फर्स्ट टाइम एक्सपिरियन्स धेरै नै भयो, रमाइलो पनि हुँदो रहेछ, दुःख पनि छ। अन्त सुटिङको टाइममा चाहिँ धेरै जग्गाहरू पनि गयो, रमाइलो भयो। अनि यहाँ काठमाडौँ पनि धेरै नै घुम्यो। पहिला सानोमा आएको थियो, अनि कतिवटा ठाउँ भिन्दै भएछ, कतिवटा त्यस्तै छ। पहिला पहिलाको यादहरू पनि I remember. Movie गर्दाखेरि चाहिँ यो फर्स्ट डेब्यू मुभी, अनि हाम्रो नेपालको कलाकारहरू एकदमै सिनियर भयो, हाम्रो किशोर खतिवडाज्यू, उमा बेबीज्यू, दिलीप रायमाझीज्यू, सबैजनाले धेरै धेरै like the help what I needed in to get into cinema, उहाँहरूले मलाई धेरै सपोर्ट दिनुभयो। अन्त गाह्रो पनि हुँदो रहेछ किनभने त्यो हिन्दी चाहिँ यहाँको स्पष्ट छ, उताको हिन्दी अलिक थोरै डिफ्रेन्ट छ, सो त्यसमा पनि गाह्रो हुन्थ्यो। अनि हाम्रो यो म्युजिक भिडियो मुभीकै गर्दाखेरि जहाँ जान भन्ने चाहिँ त्यो चाहिँ टिपिकली नेपाली सङमा थियो है। अनि लिपसिङ पनि गर्नुपर्ने, स्टेप्स पनि मिलाउनु पर्ने, अनि त्यो गर्दाखेरि गाह्रो पनि हुन्थ्यो। अन्त कतिवटा रमाइलो कुराहरू पनि भयो सुटिङको टाइममा, एउटा फ्यामिली जस्तै हामी एक्सपिरियन्स पनि पायो। अनि यो मुभी चाहिँ हेर्नु किन गइदिनुहोस् भन्दाखेरि चाहिँ यो तपाईँहरूले you get to witness a lot of love. अन्त लभ चाहिँ एउटा केटी र केटाको बिचमा मात्रै हुँदैन, फ्यामिली लभ पनि हुन्छ। दाजुभाइ भयो, दिदीबहिनी भयो, आमा बाउ सबैजनाको। अब त्यही भन्दाखेरि अहिले यहाँबाट म हुन्छ, thank you.
पनि उहाँ सिक्किमदेखि हुनुहुन्छ, त्यसकारण त्यहाँको नेपाली तपाईँले बुझिहाल्नुभयो। उहाँले अलिकति हामीलाई अर्कै लाग्छ सिक्किमको भाषा, नेपाली भाषा पनि र हाम्रो भाषा अलिक अर्कै लाग्छ। तर पनि उहाँले भन्न खोज्नु भएका कुराहरू हामी सबैले बुझ्छौँ नै। र चलचित्रमा भने त्यस्तो छैन, उहाँले चलचित्रमा शुद्ध नेपाली नै बोल्नु भएको छ, शुद्ध नेपाली गीतमा नै उहाँले नृत्य गर्नुभएको छ, जुन चर्चित पनि छ, ज्वाइँया झाना भन्ने बोलको गीत पनि यो चलचित्रको, र उहाँले निकै राम्रो काम गर्नुभएको छ।
चाहन्छु। त्यसै गरी हाम्रो जीवन सरलाई के चलचित्रको बारेमा केही शब्द बोल्ने मौका दिनुभयो। सर्वप्रथम त एउटा कुरा के छ भन्दाखेरि उमा बेबी जो हाम्रो निर्मात्री हुनुहुन्छ, उहाँ सिक्किममा जन्मिनु भएको तर नेपाली। त्यसै गरी उहाँ हाम्रो सोनामजी हुनुहुन्छ, उहाँ पनि नेपाली हो, नेपाली बोल्नुहुन्छ। त्यहाँ सिक्किममा धेरै नेपालीहरू हुनुहुन्छ, तर सिक्किमवासी भएको भएर अलिकति उहाँले जुन कुरा भन्न खोज्नुभएको त्यो कुरा पुष्ट भएन होला। त्यसको लागि म के भन्छु भन्दाखेरि मेरो तर्फबाट, कहीँ कतैको तर्फबाट अलिकति तपाईँहरूलाई अपुष्ट भएको भए त्यसको लागि क्षमा याचना गर्छु। र ठुलो आशा राखिरहेका छौँ हामीले चलचित्र कहीँ कतैको तपाईँहरूले चाहिँ नि बजारमा दर्शक सामुसम्म हाम्रो चलचित्र कहिँ कतै रिलिज हुँदैछ भनेर जुन कुराहरू बजारमा पुर्याइदिनुहुन्छ, हामीलाई सपोर्ट गर्नुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र चलचित्र कहिँ कतै अघि सोनामले पनि भन्नुभयो, एउटा फ्यामिली भित्र घट्ने घटना र दुःख सुख र जीवन के हो भनेर चाहिँ एउटा राम्रो सन्देश लिएर आएको चलचित्र कहिँ कतै हो। अब अहिले कस्तो भइदियो भन्नुहुन्छ भने चलचित्र कुन किसिमले चल्छ, कुन चलचित्र चल्छ, को चल्छ, को चल्दैन, को स्टार भन्ने नै हाम्रो नेपालमा भएन अहिलेको अवस्थामा। जस्तो अब भनौँ न, हुन त 25 लाख 30 लाख हिरो त होइन, म साधारण एउटा भनौँ न किसानकै छोरो हुँ, तपाईँहरू जस्तै हुँ, तपाईँहरूले माया गरेर यहाँ पुगेको हो। अनि जीवन सरलाई मैले भन्थेँ, सर यहाँबाट गाउँबाट पोखरा झऱ्यो, पोखराबाट काठमाडौँ गयो, काठमाडौँबाट कहाँ जाने त, अमेरिका जाने भन्दा उहाँले जान्न, म पोखरै आउँछु भन्नुहुन्छ कि। त्यस्तै अन्तिममा गएपछि जस्तो आज हामीलाई विदेशी चलचित्र मन पर्ला, तर भोलिको दिनमा हामीसँग जुन सम्पत्ति छ, जुन सम्पदा हामीसँग छ, त्यो विश्वमा छैन। आज बिचमा हामी चुक्यौँ, किनभने तपाईँहरूलाई पनि जस्तो अहिले कहीँ कतैको विषयमा लेख्नु पर्दाखेरि दर्शकको भ्यू के त, दर्शकको चाहना के, दर्शक अनुसार चलचित्र बन्यो कि बनेन भने तपाईँहरूलाई पनि अप्ठ्यारो छ नि त, समस्या छ नि त। बोलिदियो लेखिदियो, भोलि चलचित्र चाहिँ हामीले सोचे जस्तो भने जस्तो भएन भने के गर्ने भन्ने पनि कुरा छ नि त। तर कहीँ कतै एउटा सिक्किम जस्तो यस्तो ठाउँ हो जहाँ विश्वमा जस्तो विश्वको सर्वोच्च सगरमाथा हाम्रो नेपालमा छ भनेदेखि अन्य हिमचुलीहरू सिक्किममा छन्। हामीले -10मा गएर काम गरेका छौँ। सिक्किम राज्यले चाहिँ नि पुरस्कृत गरेको चलचित्र, सिक्किमले एकदम मानेको चलचित्र। र अनि हामी भन्छौँ कि थाइल्यान्ड जाउँ, बर्मा जाउँ, अमेरिका जाउँ, अस्ट्रेलिया जाउँ, होइन, हामीसँग यहीँ छ सबै कुरो। विश्वका हिम शिखर यहीँ छन्, विश्वको हाम्रो कल्चर यहीँ छ, हामीभित्र माया ममता छ कि हामीलाई जस्तो घरमा तपाईँको घरमा म पुगेँ, मेरो घरमा तपाईँ पुग्नु भने के खानुभयो, आज बास्नुहोस् नि, आज खाना खानुहोस्, यी बस्नुहोस्, हामीसँग त्यति महानता छ। त्यस कारणले गर्दाखेरि हामीले चाहिँ आफ्नै क्षेत्रलाई, विशेष गरी सिक्किम हाम्रो नजिकको ठाउँ, त्यसलाई निहालौँ, त्यसको बारेमा पनि बोलौँ। किनभने सम्पूर्ण सिक्किमवासी सम्पूर्ण नेपाली हुनुहुन्छ। सीमा क्षेत्रले गाइड गर्यो होला, तर नेपाली हुनुहुन्छ त्यो सबैजना, आफ्नै घर जस्तो लाग्छ। सिक्किमलाई पनि केही प्रमोट गरौँ, एउटा पारिवारिक चलचित्र बनाऊँ जुन चलचित्र चाहिँ सम्पूर्ण परिवार बसेर हेर्न मिलोस् र विदेशमा स्वदेशमा जहाँ पनि सन्देश जाओस् कि हामी यति धनी छौँ, प्राकृतिक हिसाबले हामी यति धनी छौँ भनेदेखि विश्वसँग किन हामी झुक्ने? यो किसिमको चाहिँ जस्तो उमा दिदीले जुन हिसाबले चलचित्र बनाउनु भयो, अब अहिले हुन त भान्जी अलिकति बिरामी हुनुहुन्छ, यो उहाँले भन्नुभयो अस्वस्थताको कारणले आउन सक्नु भएन। तर चलचित्र कहीँ कतैलाई हजुरहरूसँग मैले आशा राखेको थिएँ, चलचित्र कहीँ कतैलाई अलिकति पारिवारिक चलचित्र हो, हामी नेपालीहरूको घरभित्र घटेका घटनाहरू छन्, माया प्रेम छन्। यसको मतलब यो होइन कि फेरि चलचित्र चाहिँ पुरा पारिवारिक भनेर द्वन्द्व छैन भन्ने होइन, किशोर खतिवडा भएपछि त्यहाँ द्वन्द्व हुन्छ, तपाईँहरूलाई पनि थाहा भएको कुरा होला, थाहा भएन पनि सम्झाएँ। र एकदम पारिवारिक चलचित्र हो। अब यहाँसम्म चाहिँ जीवन सरले चलचित्र कहीँ कतैलाई प्रमोट गर्नुपर्छ। हामीलाई चाहिन्छ मिडिया, हामी भनेको नङ्ग्रा मासु, पोखरा जानुपर्छ भने हस् दाजु भन्ने राति आइयो, 2 बजीतिर आइपुगेको थियो। हजुरहरूसँग मैले के अपेक्षा राख्छु भन्दाखेरि चलचित्र कहीँ कतैलाई तपाईँहरूले जति सक्दो माया गरेर आम नेपाली चलचित्र दर्शकसम्म चलचित्र कहीँ कतै लाग्दैछ भोलिदेखि, अब भनौँ न साउन 25 देखि भनेर चाहिँ अलिकति सपोर्ट गरेर दर्शकसम्म पुर्याइदिनु होला, यो समाचार भन्न चाहन्छु। र यहाँ उपस्थित हुनुभएको छ सबैले माया गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। कहीँ कतै एउटा basically family drama, family love, घरभित्रको माया प्रेम हो, यही नै भन्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद चलचित्रका नायक किशोर खतिवडाज्यू। अनुभव, उहाँ अभिनेत्री पनि हुनुहुन्छ आफै। यो चलचित्रमा तपाईँले पछाडि पोस्टर पनि देख्नु भएको छ, जोडीसँगै बस्नु भएको छ, किशोरजीको जोडी हुनुहुन्छ पोस्टरमा।
तपाईँहरूलाई है अलिकति यो डिस्टर्ब हुँदैछ। अब चलचित्रको बारेमा त सोनामजीले अनि किशोरजीले धेरै कुरा तपाईँहरूलाई भनिसक्नुभयो, तर अब मैले चलचित्र कसरी बनाएँ, मेकिङ कसरी गरेँ होइन, म नेपाली इन्डस्ट्रीमा आएको 14 वर्ष भयो आज है। अभिनय गर्दै गर्दै मैले फिल्म बनाउन थालेँ है। यो तेस्रो मुभी भयो मेरो, पहिला ईशा, सिसा र अहिले कहिँ कतै। र यो कहिँ कतै भन्ने जुन चाहिँ टाइटल छ, यसमा माया एउटा प्रेम है, हामी सीमा पारेको भए पनि नेपाली नेपाली हो र नेपालमा बस्ने नेपाली पनि नेपाली नै हो भनेर त्यसमा एउटा माया देखाएको छ। र त्यो टाइटल पनि अलिकति भिन्दै छ, कहीँ कतै कहीँ न कहीँ कसैसित माया प्रेम भन्ने सधैँभरि भइरहन्छ। र यो सोनाम भाइको आवाज जुन चाहिँ छ, जुन चाहिँ प्रकारको टोन तपाईँले सुन्नुभएको छ, जस्तै अब 10 पहिला नेपाली चलचित्रमा आउँदाखेरि पनि उहाँको टोन त्यस्तै थियो र उहाँले फेरि सुधार्दैछ है, किनभने नेपाली चलचित्रलाई माया गरेर नेपालसम्म आउनुभएको छ। र जस्तो कि शिवानी गिरी होइन, र उहाँहरूलाई चाहिँ एकदमै मेरो ब्यानरबाट मैले दुईजना केटाकेटीलाई चाहिँ एउटा डेब्यू गराउँ, एउटा नयाँ कलाकारलाई निकालौँ र सिङ्गरहरू निकालौँ भन्ने चाहिँ मेरो एउटा चाहना इन्डस्ट्रीमा आइसकेपछि। र त्यो चिजहरू मैले हरेक मुभीमा हरेक नयाँ भाइ बहिनीलाई, हरेक नयाँ सिङ्गरहरूलाई त्यो बाटो देखाउने गर्छु। म सिक्किममा जन्मिएको भए पनि एउटा नेपाली इन्डस्ट्रीमा ल्याउने काम भनौँ न एउटा सोसल वर्क पनि हो। र यो चलचित्र एकदमै दर्शकहरूले हेर्नैपर्छ भन्ने चाहिँ किन लाग्छ भने यसमा फ्यामिली ड्रामा एकदमै राम्रो छ। आमा बाउको भयो, दाजुभाइको भयो, फ्रेन्ड सर्कलको भयो है। र यो चलचित्रले केही मेसेज पनि दिन्छ होइन। र सिनेरीको कुरा गर्दाखेरि हामीले सिक्किमको नथुला बोर्डर, चाइना बोर्डर होइन, हामी जान विदेशसम्म लैजाउँ भन्ने एउटा यो चलचित्र पनि हो। र यसमा छुट्टै प्रकारको तपाईँले सिनहरू देख्न पाउनुहुनेछ, छुट्टै प्रकारको आर्टिस्टले काम गरेको छ। जस्तो किशोरजीले धेरै मुभी गर्नुभएको छ, तर यो मुभीमा उहाँको क्यारेक्टर एकदमै अलग्गै छ। उहाँले एउटा यङ भनौँ न केटाको टिनेजरको टाइपको एउटा रोल गर्नुभएको छ र उहाँले फेरि ओल्ड म्यानको रोल गर्नुभएको छ। जस्तो दिलीपजीको पनि त्यस्तै क्यारेक्टर छ, उहाँले डबल पार्ट खेल्नु भएको छ। र हामी चारजना बिचमा या पाँचजना बिचको एउटा फ्यामिली लभ स्टोरी, एउटा टुरिज्मलाई लिएर बनाएको लभ स्टोरी हो। र यो चलचित्र चाहिँ विश्वभरिको नेपाली दाजुभाइ तथा दिदीबहिनी बसिरहनु भएको छ होइन, उहाँहरूले न्युज हेरिरहनु भएको छ र हामीले एक महिनादेखिको पब्लिसिटी हामी हिँडिरहेका छौँ, सक्दो हामीले कोसिस गरेका छौँ होइन। भोलिको दिन अब दर्शकको हातमा छ होइन, तपाईँले हामीलाई कोअपरेट गरिदिनु भएको छ। जस्तो जीवनजीले हामीलाई नेपालदेखि नै काठमाडौँदेखि नै साथ दिएर एक महिना दुई महिना अगाडिदेखि नै यो चलचित्रलाई राम्रो होस्, यो पेपर राम्रो भयो भने एउटा इन्डस्ट्रीमा एउटा चलचित्रले राम्रो काम गर्यो र त्यहाँ भएको आर्टिस्ट भनौँ या त्यहाँ भएको हरेक टेक्निसियनदेखि गरेर कहीँ कतैको टिमले नै खुसी हुन्छ, किनभने यो चलचित्र मेरो मात्रै होइन, यो चलचित्र हामी नेपालीको हो र हामी जति पनि काम गरेका छौँ उहाँको हो कहीँ कतै। र दर्शकहरूले यो चलचित्रलाई भोलि हलमा गएर हेरिदिनु भयो भने हामी यहाँसम्म आएको छौँ पोखरासम्म, र पोखरामा धेरैचोटि आएको छु, दुई दुई महिना पनि सुटिङ गरेको छु, बसेको छु, हलमा पनि गएको छु होइन, धेरै दर्शकको माया पाएको छु र कहीँ कतैले पनि यसरी नै माया पाओस् होइन। भोलिको दिनबाट दर्शकबिनहरू चाहिँ हाम्रो हलमा होरियोस् र त्यसमा सबैभन्दा ठुलो हात हाम्रो मिडिया साथीभाइको हुन्छ, दाजुभाइको हुन्छ र तपाईँहरूले एकदम सपोर्ट गरिदिनुहोस्, माया गरिदिनुहोस् होइन। सीमा पारीबाट आएर पनि नेपाली चलचित्रमा एउटा राम्रो नायिकाको रूपमा नभएर निर्माताको रूपमा पनि तपाईँहरूले मलाई एकदम सधैँभरि देखिरहनु भएको छ र सपोर्ट गरिदिनुहोस् र यो मेसेज हामी नेपालीले सधैँ पाउँ भोलिदेखि। धन्यवाद। मैले चलचित्र सकेको 1.5 वर्ष भयो र यसको विभिन्न सोहरू चाहिँ युएसमा एउटा भइसकेको छ र इन्डियामा एकदमै सो गरेर हामीले सिक्किममा भनौँ न एकदमै त्यहाँ मुभी देखाएर त्यहाँ सोहरू गरेर हामी नेपालमा अहिले कहीँ कतै भोलिदेखि भनौँ न लाग्दैछ र 1.5 वर्ष भयो भोलिसम्म चाहिँ।
कतिवटा हलमा लाग्यो?
यो अल नेपाल छ, अब एफडी कम्पनीको जति पनि छ त्यो सबै हलमा हाम्रो कहीँ कतै लाग्नेछ र काठमाडौँभित्रकोमा 17वटा हलमा, 16वटा अहिलेसम्म 16वटा हलमा हामीले भइसकेको छ र जति पनि बाहिर काठमाडौँ बाहिर छ एफडी कम्पनीको सबैमा आउनेछ, मल्टिप्लेक्समा पनि आउनेछ।
कति लगानी छ फिल्ममा?
अब लगानीको कुरा गर्दाखेरि चाहिँ अहिलेसम्म पब्लिसिटीसम्म पुग्दाखेरि 1 क्रस भइसकेको छ,